दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज यो पछाडि तपाईँको नारायण पथ, धरान 10 को नारायण पथमा अहिले काम भट्टाभट श्रमदान भइरहेछ। कसरी हेर्नु भएको छ?
श्रमदान चाहिँ भएको
यही श्रमदान फेरि माथि एकचोटि पहिले गर्दाखेरि रोकिएको थियो, अहिले फेरि श्रमदानबाटै सुरु भएको छ।
हजुर, श्रमदान
यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ तपाईँको हाम्रो चाहिँ नि मेयर साहबलाई भन्दाखेरि यो चाहिँ नि अस्ति नै बनिसक्ने, यो चाहिँ यहाँको चाहिँ नि भनौँ 10 नम्बर वार्डबाट चाहिँ अब कुन कुन चाहिँ नि अब विधेयकबाट चल्नुपर्ने भन्ने कुराहरू पनि सुनियो होइन। हरेक हरेक चाहिँ नि भए नभएदेखि यो अस्ति नै बनिसक्यो तपाईँको। यो हाम्रो भनौँ 10 नम्बर वार्डको अध्यक्षले अलिकति चाहिँ नि केही कुरोहरू राख्नुभयो, त्यो भएर चाहिँ अडिएको हो तपाईँको। यहाँको पब्लिकहरूले चाहिँ अब बिचराहरू चाहिँ नि अब वर्षा लागिसक्यो, अब चाहिँ नि पानी त भर्खर सुरु मात्रै हो यो बेलबारी, अझै बृहत कति आउने हो आउने हो। अनि यहाँको चाहिँ बिजोग देखेर चाहिँ अब यहाँको सर्वसाधारण अब चाहिँ नि भोटरहरू भनौँ न, उहाँहरू चाहिँ नगरपालिकामा समन्वय गरे, यो हामी चाहिँ नि श्रमबाटै गर्छौँ भनेर चाहिँ नि यहाँ हाम्रो चाहिँ नि वार्ड नम्बर 10 को चाहिँ नि विवेक राई अध्यक्षज्यूसँग चाहिँ हामीले छलफल गरेर चाहिँ हामीले गरिसकेका छौँ भन्ने चाहिँ कुरोहरू सुन्यो। र चाहिँ नि यो अस्ति दिन भनौँ मङ्गलबार दिन नै सुरु भन्ने जस्तो कुरो गर्दै थियो, तर त्यो दिन चाहिँ अलिकति के भयो त्यो भएन। यसो जनश्रमदान गर्ने त आएको थियो, बेला भएको थियो, ल पर्सि बिहिबारदेखि मात्रै गरौँ भनेर चाहिँ आजदेखि सुरु भएको छ तपाईँको। र भने यो चाहिँ म के देख्छु भने तपाईँको यो धरानको विकासलाई साथीहरूले चाहिँ नि एकदम निहालेर हेरोस् न हौ भन्छु है म चाहिँ। किन चाहिँ नि विरोध गर्नु, यो विरोध गर्नु भनेको चाहिँ एकदम तपाईँको यो धरानलाई पछि पार्नुको लागि हो। यो साथीहरू उहाँहरूले बुझेर गर्छ कि नबुझिकन गर्छ कि, यो चाहिँ मलाई पनि चाहिँ कन्फ्युज भइसकेको छ तपाईँको। यहाँको चाहिँ नि जनताहरू चाहिँ नि भनौँ मानौँ भोटरहरू भनौँ न, उहाँहरूले चाहिँ नि हामी श्रमबाटै बनाउँछौँ, श्रमबाटै बनाउँछौँ भने यो पहिला चाहिँ नि तै खै 1 करोड 40 लाखमा किन कति चाहिँ नि हामीले लगाइसकेका छौँ। हामीले चाहिँ नि यो के अरे हाम्रो के अरे यो चाहिँ ठेक्कापट्टा चाहिँ लगाइसकेका छौँ, यो नगरौँ भन्ने कुराहरू गर्थ्यो। अनि ठेक्कापट्टामा पनि जबरजस्ती गरेर जबरजस्तीले गर्दै यो ट्याङ्की अहिले खानेपानी ट्याङ्की जोगाउनुको लागि चाहिँ पहिले गरेको हो नि त। त्यसलाई चाहिँ उहाँहरूले विरोध गर्दा गर्दै पनि त्यो चाहिँ बनाइयो नि त्यो सेपको लागि।
बनाइयो।
अनि यहाँ त त्यति बनाइसकेपछि यो त तपाईँको यो त यहाँको चाहिँ नि मान्छे यहाँको जनताहरूको त चाहिँ नि धेरै चाहिँ नि यसो हेर्दाखेरि तपाईँको धेरै नै चाहिँ नि उहाँहरूलाई चाहिँ नि पानी सानी यो ट्याङ्की यो त के अरे यो भरेर तपाईँको सबै घर घरतिर पसिन्छ, सबै निस्केर तपाईँको पुरै चाहिँ नि जलामै हुँदो रहेछ।
दायाँ बायाँ निस्क्यो।
त्यति मजा हेरेको थियो अस्तिको यो पानी पहिला यो अस्ति आयो नि तपाईँको राति, त्यो राति पानी आएको त आमामा म त्यहाँ आएर हेऱ्यो त बाफ्रे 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 छैन त, सबै घर घरतिर पसिरहेको। अनि यहाँको चाहिँ नि मान्छेहरू भनौँ न जनताहरूले चाहिँ नि अब धेरै चाहिँ सोचेछ क्या, हामी चाहिँ यसरी बनाउँछौँ भने समन्वय गरेर चाहिँ बनाउनु थालेको छ यो। म पनि त्यतिकै अहिले हेर्नुहोस् एकदम ठिक छ।
अहिले ठिक छ, यो अहिले बनाउँदैछ, ठिक छ।
अब यो ठेका लाउनु भन्ने चाहिँ नि कुरो त उहाँहरूको चाहिँ नि एउटा विचारको लागि के के हो होइन। यो श्रमदानबाट बनाएको चाहिँ तपाईँको बलियो दिगो पनि हुन्छ क्या तपाईँको। ड्रेन नै हेर्नुहोस् न, अब यहाँ चाहिँ पहिलेको यो ड्रेन कतिको छ, अहिलेको ड्रेन हेरौँ त पछाडि बन्दैन।
कसरी बन्दैछ?
र भने म के भन्छु भने विषय वडाको चाहिँ नि अध्यक्ष सदस्य हाम्रो चाहिँ नि कार्यपालिकाको चाहिँ नि अब नगर हाम्रो नगरपालिकाबाट गर्ने कुरोहरू के के हुन्छ सबै चाहिँ नि वार्डबाट चाहिँ यो अध्यक्ष भए चाहिँ नि यो चाहिँ नि सदस्य भए उहाँहरूले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट चाहिँ उहाँहरूले चाहिँ नि 10वटा अध्यक्षले 5वटा चाहिँ नि वडा सदस्यहरूले त्यो तपाईँको चाहिँ नि जाली किनेर राख्नु पर्यो। 84 आउँदैछ अब उहाँहरूले चाहिँ व्यक्तिगत किन्नु परेन त अनि जनताको लागि।
तयार गरेर व्यक्तिगत किन्नु पर्यो।
कसैको घर अब यस्तो बाढी आउँदैछ, कसैको पहिरो जाला, कसैको चाहिँ नि घरबारै बिन होला। यो
तपाईँले त अनौठो खालको नि माग ल्याउनु भयो त।
माग हजुर यो मेरो सही हो, यो जनताको लागि गर्छु भनेर आउनेहरूले चाहिँ नि अहिले चाहिँ नि आँखा चिम्लेर बस्ने काम छैन तपाईँको। फेरि आउँदैछ नि 84, अब यो 82 भए अब 83देखि त भोटको त छलफल हुन्छ, भोट त माग्नु पर्यो उठ्नेहरूले। प्रत्येक 20वटाको चाहिँ नि वार्डको चाहिँ नि अध्यक्ष सदस्यहरूले जाली आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो वार्डमा
जहाँ विपद पर्छ
विवाद पर्छ त्यो गर्ने, उहाँहरूले समन्वय नगरपालिका गर्ने, डोजर अथवा चाहिँ नि टिफर अथवा चाहिँ नि यो चाहिँ नि ट्र्याक्टर ढुङ्गा बोक्ने, उहाँहरूले जाली कहाँ कहाँ भन्छ त्यहाँ पुऱ्याउने, उनीहरूले किन्नुपर्छ। साँच्चै जनताकै लागि उहाँहरू जितेर आउनुभएको भने है। न म केही देखाएको छुइनँ है तपाईँको। नगरपालिकाको चाहिँ नि मेयर उपमेयरको कोषमा हुन्छ नि बजेट, त्यसले चाहिँ यो चाहिँ नि हाम्रो चाहिँ नि यो इन्जिनियरहरूलाई उहाँहरूले चाहिँ नि दिनको हाजिरा दिनुपर्छ उहाँहरूले। अनि मेयरको कोषमा कति छ, उपमेयरको कोषमा छ, यो जनताकै लागि चाहिँ नि उहाँहरू आएको हो भने हाम्रो मेयरले त गरिरहेछ, उहाँलाई खुट्टा तान्ने पनि कति छ, यो किन गरिस् पनि भन्नेहरू चाहिँ नि छ। तर आँखा नचिम्ल्यौँ, आउनुहोस्। अब धेर छैन बेला, अब जनताहरूलाई फेरि पछाडि भोटको लागि त यसो सामान आए फकाउनु त पऱ्यो होला, के देखाउने? सचेत भएर तपाईँहरूले आफ्नो आफ्नो वार्डमा अध्यक्ष सदस्यहरूले चाहिँ नि, सदस्यले चाहिँ नि 5वटा, वडा अध्यक्षहरूले चाहिँ नि 10-10वटा चाहिँ नि जालीहरू किनेर ठिक ठिक राख्नु पर्यो।
व्यक्तिगत पैसाले
व्यक्तिगत आफ्नो चाहिँ नि आउँदैछ नि त उहाँहरूलाई चाहिँ नि भत्ता जागिर आउँदैछ नि त महिनाको। यो विचार गऱ्यो भने तपाईँहरूको पछाडि या पार्टीको होस् या स्वतन्त्र होस् या जुनै होस्, उहाँहरूलाई चाहिँ नि जनताले मान्छ, दिन्छ भोट। यो त के स्वतन्त्रको भनेर स्वतन्त्रले चाहिँ गर्दैछ भनेर चाहिँ नि यो होइन, यो चाहिँ नि उहाँको कामलाई चाहिँ नि यो हाम्रो धरानको चाहिँ नि नगरपिताको चाहिँ नि कामले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नि जनताहरूले दिएको सहायता एकदम श्रम दिएको छ। उनीहरूलाई पनि उहाँहरूले पनि त्यसै गरोस् त, जनताले कति सहयोग दिनुहोस्, दिँदैन।
अहिले अब
जुन आफ्नो आमा बाउले चाहिँ नि सही ढङ्गमा चाहिँ छोराछोरी लाउँछ नि त्यो छोराछोरी जान्छ नि। बिढङ्गा तरिकाले आफ्नो चाहिँ नि आमा बाउ पनि हिँड्छ भने छोराछोरी पनि त्यही तरिकाले हिँड्छ।
के छ त अहिले पछिल्लो समयमा मेयर र उपमेयरको विवाद चर्किरहेको छ?
यो चाहिँ नि मेयर उपमेयरको भन्ने, यो उपमेयर पनि हाम्रो चाहिँ नि एउटा नगरको चाहिँ नि उपमेयरज्यूलाई पनि अब यही धरानको जनताले भोट दिएर जितेको हो। उहाँले पनि सोच्नुपर्छ, उहाँले चाहिँ नि गरेको काममा चाहिँ नि उनीहरूले चाहिँ नि अवरुद्ध पार्नु मिल्दैन। यो धरानको लागि उहाँको पनि छोरा छ, छोरी छ, जहान परिवार होला, दिदी बहिनीहरू, आफ्नो चाहिँ नि भान्जा भान्जीहरू होला, उहाँको लागि मात्रै चाहिँ नि होइन, यो पछि भावी पुस्ताको लागि हो, यो पुस्तासम्मको लागि हो। मेरो चाहिँ नि घरको परिवारहरूले चाहिँ नि यो धरानमा के गर्यो कसो गर्यो भने पछि यो छाप बस्छ। हेर्नुहोस्, यो चाहिँ नि पार्टीको किन नहोस्, हो ठिक छ, उहाँलाई चाहिँ त्यस्तै चाहिँ नि आउला निर्देशनहरू चाहिँ नि माथिबाट आउला त्यस्तो, तर त्यो निर्देशन आउँछ उहाँले चाहिँ नि यहाँका मनमा राखेर चाहिँ नि हो ठिक छ, त्यसरी विरोध नगरौँ। त्यसरी जालीको कुरा के के मैले सुनेको थिएँ है, तर त्यस्तै चाहिँ नि अब श्रमदाताहरूले त श्रम पो दिने त, काम पो गर्ने त। त्यो उहाँहरूले चाहिँ नि त्यो जाली नै लिएर चाहिँ नि उहाँ त्यो श्रमदाताहरूले लिएर चाहिँ नि पेठाइदिन्छ। नगरमा आएको पैसा बचत चाहिँ के गर्ने, उनीहरूलाई बाँडिदिने। त्यो जुन भोट दिने भोटरहरूले चाहिँ नि अब जहाँ जहाँ काम श्रम हुन्छ त्यहाँ चाहिँ नि सबै जालीदेखि लिएर सबै चाहिँ के भरिभरो गर्नुपर्ने। त्यो कुरो सुने है मैले चाहिँ, सुन्नु जानिनँ कि के हो,
भनेपछि श्रमदानमा आउने जनता श्रमदान गर्नु आउँछ, जालीले आफै बोकेर आउँदैन भन्ने कुरो तपाईँको।
आउँछ आउँदैन। त्यो चाहिँ के त्यो उहाँ उपमेयरको चाहिँ नि के जतिमा आएको पैसाहरू बजेटहरू वडा वडामा आएको चाहिँ के उहाँहरूलाई चाहिँ नि बाँडफाँड गरिदिनु पर्ने, यो जनताहरूले उहाँहरूलाई चाहिँ खाइ भनिदिनु पर्ने, अनि जनताले भोट पनि दिनु, हरे गरेर जिताउनु पनि, अनि जनताले नै चाहिँ फेरि श्रम गरेर चाहिँ बनाउनु, त्यो के को लागि चाहिँ यो त्यस्तो कुराहरू आउँछ। यो कुरा नआओस्, यो जनताको अगाडि नराखोस् कसैले। यो भन्ने चाहिँ भोटारहरू हो, केही गर्छ भनेर चाहिँ पठाउनु चाहिँ नि जिताएर चाहिँ भोट जिताएर चाहिँ हरेक गरेर जिताएर पठाउनु, फेरि उहाँहरूले नै चाहिँ त्यस्तो बार लाउनु, त्यस्तो चाहिँ हरेकको चाहिँ नाना जाने कुरो गर्नु मिल्छ मिल्दैन नि तपाईँ, मिल्दैन नि। जनताको चाहिँ कति चाहिँ मनमा के के चाहिँ दुःख के के भयो होला, हामीले कस्तोले जिताएछौँ, कस्तोलाई चाहिँ नि के अरे जिताएर पठायौँ हौ साथी हो पनि भन्ने कुराहरू पनि मान्छेहरूले यहाँ भनिरहेको छ भोटरहरूले। के हो यो काम गर्नुलाई, काम गर्नेलाई त काम गर्नु दिनु नि भन्नेहरू पनि भइरहेछ। उहाँहरू चुपचाप लाग्नु। उहाँ चाहिँ नि हाम्रो चाहिँ नि एउटा नगरपिता चाहिँ नि स्वतन्त्रबाट आयो, उहाँले काम गरिरहेछ। उहाँले त चाहिँ नि काम मात्रै होइन, संसार अधिराज्यभरि चाहिँ उसको उहाँको तस्बिरहरू हिमालको चाहिँ नि चुचुरोमा पनि पुगिसक्यो, अब
पुगिसक्यो सगरमाथामा।
पुगिसक्यो तपाईँ। उहाँ यहाँ भए पनि उहाँ पुगेको जति भइसक्यो, चुचुरो पुऱ्याइसक्यो चाहिँ नि। हाम्रो चाहिँ नि यो के अरे उसको नाम त के पो, विजय घिमिरे, उहाँले के को लागि पुऱ्यायो होला त?
विजय घिमिरे।
उहाँको चाहिँ नि एउटा मनमा चाहिँ नि आफ्नो चाहिँ नि आत्माले चाहिँ नि कस्तो देख्यो होला त चाहिँ नि धरानको पितालाई, हर्क साम्पाङ मेयरज्यूलाई। र त्यसको लागि कति चाहिँ नि कटिबद्ध गरेर चाहिँ नि उहाँ ज्यान कबालेर चाहिँ हिमाल पुग्यो। मेयर साहब हाम्रो हिमालको चुचुरामा टेकिसकेको छ। अरूले कसले अरू के भन्नु, अरू त
किन मेयर हर्क साम्पाङकै फोटो लग्यो त विजय घिमिरेले?
उहाँलाई
प्रधानमन्त्रीको किन लगेन, मन्त्रीहरूको किन लगेन, सांसदको किन लगेन त?
त्यही त हो नि। अब संसद भन्ने प्रधानमन्त्रीहरू भन्नेको त चाहिँ नि तपाईँको हिमाल त होइन चाहिँ नि, तल टोइलेटतिर चाहिँ नि देखाइदिन्छ अब त्यस्ताको फोटाहरू हेरेर हालिदिन्छ अब। र भने अझै मौका छ, अझै अब यो अहिले लगभग 3 वर्ष भयो होला, अलिक बढी भयो। अब आउँदैछ 84, 84को लागि साथी हो तपाईँहरूले चाहिँ नि अलिकति कि दिमाग सोचेर चाहिँ काम गर्नुहोस् है। केही धरानकै जनताहरू पब्लिकहरू चाहिन्छ भने है, नभएदेखि चाहिँ तपाईँको मैले जे भनेको छु त्यो काम गर्नुहोस्। तपाईँहरूको परेको ठाउँमा वार्ड वार्डमा चाहिँ नि तपाईँले नगरलाई चाहिँ पितालाई भन्नुहोस्, यस्तो चाहियो, के अरे ट्र्याक्टर चाहियो, मलाई जेसिबी चाहियो, डोजर चाहियो भनेर भन्नुहोस्। तर जालीहरू चाहिँ आफ्नो आफ्नो वडामा कहाँ चाहिँ नि भेलबाढीले कसरी चाहिँ बाधा पुऱ्याउँदैछ, के गर्दैछ भनेर चाहिँ रेडी इस्टिमेट गरेर चाहिँ नि राख्नुहोस्
तपाईँले खालि अनौठो अनौठो भाषा बोल्नुहुन्छ। अझ वडा अध्यक्ष र सदस्यलाई जाली किन भन्नुभयो?
है।
योभन्दा अगाडिको उमा हामीलाई मेयर साहबले झोले भेडा हुनुबाट जोगायो भन्नुभयो।
हजुर भन्नुभयो, बुझ्ने हो भने त अब चाहिँ नि जनताको त चाहिँ कमसेकम पीडाहरू त बुझ्नु पऱ्यो नि त। कोही रुएर हिँडेको छ। अब अस्ति चाहिँ नि तपाईँको यो चाहिँ नि सेरे खोलामा कस्तो कस्तो चाहिँ नि बाधा कस्तो आयो त, के के भयो, त्यो छोरी चेलीहरू बिचरा रुइराखेको छ चाहिँ नि हाम्रो घरबार बिन भयो। सोच्नु परेन वडा वडाले, अब वडा वडाले चाहिँ नि सोच्नु पऱ्यो। अनि नगरमा चाहिँ नि नगर पिताहरूलाई चाहिँ नि कुरो राख्नु पऱ्यो। हामी यहाँ यस्तो गर्दैछौँ, यति क्षति हुन आँट्यो हाम्रो, यस्तो बाढीले चाहिँ नि यस्तो यस्तो हाम्रो त्यो समुदाय जनताहरूलाई चाहिँ नि यस्तो पीडा पार्दैछ, हामीले चाहिँ नि यो गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूले ठिक ठिक रेडी राख्नु पऱ्यो। र मात्रै उहाँहरूको पनि अलिकति नाम आउला, पछाडि भोट माग्दाखेरि यसो चाहिँ नि एउटा बाहना त बनाउनु परेन। ल के देखाउने, के बाहना गरेर चाहिँ नि भोट माग्नु त अब 84मा
सक्यो के हो त दलको एजेन्डा सक्यो धरानमा?
सकिएको त बिचरा त्यो उफ्रिनेहरू मात्रै छ। भोटर जति एमाले होस्, रासापा हो कि के के काङ्ग्रेस होस्, जुनै पनि अब भोटर जति आइसकेको छ तपाईँको
हर्क साम्पाङतिर आइसक्यो।
आइसकिसकेको छ। जसुकै जसले भनोस्, उफ्रियोस् करायोस्, उहाँहरू आत्तियोस्, तर जनताहरू तपाईँको पहिलाको जस्तो चाहिँ नि यो जनताहरू छैन के बाबा, अहिले छैन, सबै बुझिसकेको छ। केपी ओलीले चाहिँ नि उहाँ इलाममा चाहिँ नि लगेर 3 धौरो पैसा चाहिँ नि बाँडेर चाहिँ भोट जित्यो नि। एक धोक्रो चाहिँ नि कता यो कुन ठाउँलाई चाहिँ नि त्यो वडालाई दिएर एक धौरो खै कुन के जतिमा दिएर चाहिँ अब सबै चाहिँ नि समेटेर चाहिँ पैसैकै लागि गरेर चाहिँ नि हाम्रो जनताहरू भेडा छ। नभएदेखि त्यही ठाउँमा चाहिँ नि केपी ओली चाहिँ नि प्रधानमन्त्री आउँदा ढुङ्गा र मुढा गरेर खेद्नु, त्यसैमा चाहिँ नि गएर फेरि के अरे अहिले स्थानीय चुनाव उहाँ हो इलाममा भएन त्यो चाहिँ नि ढुङ्गामुढा।
हर्क साम्पाङ ढुङ्गामुढा
अनि पछाडि फेरि चाहिँ नि त्यो हाम्रो यो के पो अरे मलाई नाम पनि आउँदैन, मलाई कप्टीहरूको के यो इलामको चाहिँ नि त्यो मऱ्यो नि त यो सुभाष निङमाङको छोरा उठ्दाखेरि तपाईँको त्यो जित्ने अर्थ थियो त त्यहाँ थिएन नि।
सुभाष नेम्बाङ थिएन।
लगेर क्याराकुरु पारेर चाहिँ नि पैसा चाहिँ नि खनायो अब। अनि भरे लास्ट त चाहिँ नि भेडा त भेडै हो। तर त्यो केपी ओली के अरे सुभाष निङमाङको छोराले जितेको होइन नि त, त्यो त केपी ओलीले जितेको हो नि त।
ताली पड्काए। हाम्रो मेयरहरू हाम्रो स्वतन्त्रमा पनि त्यो कति धेरै भिजन होइन नि, मलाई थोरै भिजन 5-6 दिनको भिजनमा 10-11 हजार भोट त आयो नि।
जनताले परिवर्तन चाहेको छ।
परिवर्तन चाहेको छ नि। र भने जनता चाहिँ भेडा चाहिँ हुनु भएन,
कतै फेरि धराने जनता पनि 84मा भेडा त नहोला,
भेडा त्यति हुँदैन जस्तो लाग्छ। तर यिनीहरूको चाहिँ भनाइ चाहिँ के छ भने 10 दलदेखि लिएर 18 दल 20 दलै चाहिँ नि भए पनि चाहिँ नि गरेर मिलेर चाहिँ नि हर्क साम्पाङलाई चाहिँ नि हराउने भन्ने कुरोहरू पनि सुन्छु क्या।
मिलेर साम्पाङलाई
तर छैन अब छैन त्यस्तो चाहिँ नि पारा छैन।
पारा देला कि नदेला?
अब पारा मिलेन भन्ने गीतै आइसकेको छ नि त नि, पारा मिलेन है पारा मिलेन भन्ने त आएन नि। साइला ए ज्याठादेखि माइला साइला काइलासम्म त आइसकेको छ नि त। र भने यो जनताले हाम्रो चाहिँ नि भोटरहरूले जित के अरे सोच्नुमा धेरै छ क्या तपाईँको। यो 84मा अनुहारै चाहिँ नि तपाईँको चाहिँ नि हर्क साम्पाङ मेयरज्यूले जित्छै जित्छ, फरकै पर्दैन। जति नै जे गरे पनि, जति नै दल आए पनि, जति जेसुकै गरे पनि जित्छै जित्छ, फरकै पर्दैन। उहाँको काम हेर्नुहोस् न, काममा चाहिँ नि अवरोध पुर्याउनेहरू यही पार्टीकोहरू छ साथीहरू।
भनेपछि अवरुद्ध गर्नेले जित्ला कि काम गर्नेले जित्ला त धरानमा?
होइन, अवरोध गर्ने त बिचरा अब त्यो चाहिँ नि त्यो जनताले मेन्टेन गरिसकेको छ त, हेरिसकेको छ त, यो कस्तो यो कस्तो भन्ने त बुझिसकेको छ त होइन। र भने सबैले बुझौँ। अब अझै पनि पार्टीको साथीहरूलाई चाहिँ म पार्टीलाई म दोष दिनँ है तपाईँ, पार्टीमा म पनि धेरै बसेको हो, धेरै बसेको तपाईँ।
अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अहिले म छुइनँ तपाईँको केहीमा।
कुन पार्टीमा हुनुहुन्थ्यो?
पहिला म तपाईँको खुलेर कुरो गर्दाखेरि एमालेमा थिएँ, होचुमा थिएँ नि त म।
एमालेमा।
त्यहाँबाट चाहिँ नि होचु गर्दा गर्दा पछाडि फेरि माओवादीमा लागि हुँदै भएन क्या, कुटेरै मार्ने भन्ने चाहिँ कुरोहरू पनि भयो। तेरो परिवारै चाहिँ हामी चाहिँ सखा पार्छौँ भन्यो, बुढो मान्छे अब कता जाने हो। तैपनि जेसुकै जे भए तापनि त्यो घाइते बोक्नुलाई चाहिँ गइयो क्या त।
हिँड्नुभयो।
गएँ त घोरेटारको भिडान्तमा तपाईँको थोरै बोक्यो त झन्डै माऱ्यो पनि। रुखको धोत्रोतिर पस्दाको जास्ती भयो, माथि नाइट भिजनले ट्याङ ट्याङ हानेको छ। त्यहाँदेखि त्यो ठाउँ छोडेर चाहिँ नि होचुर जिल्लै आएँ। उहाँ वासिङ छोड्नु थियो नि त पहिला हिउँ गाविस, त्यहाँ छोडेर होचुर आएँ। ल मर्नु
तपाईँलाई बाध्य बनायो भसुर छोड्नु।
बाध्य त तपाईँ बुढो नसक्ने बिमारी मान्छेलाई सुद्धा चाहिँ तपाईँको तानेर उठ भनेपछि उठ उठ, त्यस्तो कुरै छैन।
के छ त त्यो क्रान्ति ठिक छ कि हर्क साम्पाङको यो श्रम क्रान्ति ठिक छ त?
त्यो क्रान्तिहरू तपाईँको पहिला पहिला त ठिकै थियो। जस माओवादी द्वन्द्वकालहरू चाहिँ नि माओवादी आइकन तपाईँको केही न केही दुलादाली चाहिँ नि सबैतिर चाहिँ नि गाडीको बाटोहरू पनि पुग्यो। म त्यसलाई
सलट गर्छु।
नराम्रो भन्दिनँ, सही भन्छु म। राम्रै भयो। हाम्रो ठाउँमा स्याल कुट्ने ठाउँमा चाहिँ नि गाडीको बाटो साटो सबै चाहिँ नि गयो। उनीहरूले चाहिँ नि एउटा निष्पक्ष ढङ्गले चाहिँ नि बोल्नु पाइयो। यसरी नभएदेखि त कहाँ त्यस्तो थिएन नि तपाईँ। यो गरेको, यो माओवादीले गरेको कामहरू राम्रो थियो क्या तपाईँ। पछाडि लास्टमा पो के भयो के भयो चाहिँ नि यो प्रचण्डले चाहिँ नि ठ्याक्कै चाहिँ नि यो चाहिँ नि शेरबहादुर देउवा काङ्ग्रेस एमालेहरू भए हरेकका चाहिँ नि दलहरूसँग चाहिँ नि अब मिलेर गइसक्यो। पहिला प्रधानमन्त्री भइसक्यो, त्यहाँदेखि पछाडि त के भयो भयो तपाईँको छैन। पहिलाको चाहिँ नि अवस्थाको कुरोहरू छैन। पहिलाको अवस्थाको कुरो त गर्दै गर्दैन चाहिँ नि माओवादीमा। अरे राम्रो हुने भयो देशलाई चाहिँ काया पलट हुने भयो भन्ने चाहिँ कुरो सबैले जनताले लिएको हो नि त।
भनेको त परिवार मात्रै काया पलट भयो भन्छ।
परिवार मात्रै पक्का के भयो, सिधा लाइन बनाउँछु भन्थ्यो। अब देशमा चाहिँ नि समृद्धि चाहिँ नि एकदम राम्रो चाहिँ नि गर्ने भन्यो। केपी ओलीले चाहिँ नि घर घरमा चाहिँ नि ग्यासको पाइप जोडिदिने, सर झन्डा रेल सर र पानी जहाजसँग चाहिँ नि घर घरमा भन्यो।
ग्यास सर र झन्डा हालेको रेल।
यो चाहिँ नि पनि चाहिँ नि यति अहिले धराने जनतादेखि लिएर अधिराज्यभरिको जनताले नबुझे तपाईँको दुःख पाउँछ। अझै पनि कति दुःख पाउँछ र कति के हुन्छ, सर्वसाधारणहरू के के भइरहेको
जनताले कुरो बुझेन भने अझै दुःख पाउँछ, अझै हिलो बाटो हिँड्छ, अझै धुलोमा उड्छ।
दुःख पाउँछ तपाईँको, अझै हिँड्छ। देश विदेशमा चाहिँ नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी कति दुःख पाएको छ। अहिले अर्थमन्त्री कि अर्थमन्त्री के भन्छ त्यो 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 गृहमन्त्री भन्ने त्यो के अरे लेखक थुत्त साले के हो त्यो?
रमेश लेखक
त्यस्ता त्यस्ता चाहिँ नि अवस्था आउँछ। त्यो रवि लामिछानेलाई एउटा केही चाहिँ नि नहुँदा पनि उसलाई घुमाएको छ। रवि लामिछानेले चाहिँ खासै नि अहिले कुरो बुझेको अनुसार चाहिँ केपी र सेरेसँग मिलेर प्रचण्डसँग मिलेको भए त्यसलाई जेल पनि नलाग्ने रहेछ, नेल पनि नलाग्ने रहेछ, केही पनि नहुने थियो। अब उसले चाहिँ नि आयो, पहिलो नयाँ दल आयो चाहिँ नि हाँकेर जुरो उठाएर आएको, निकालेर आयो, जुरो सुरो भाँचिदिइ हाल्यो यार, भाँचेन।
जुरो निकालेर आयो, भाँच्यो।
र अहिले के गर्ने अवस्था? अहिले त जति राम्रो काम गर्नेहरूलाई सबैलाई खाने खेत हो। अब बालेनलाई चाहिँ नि कुन दिन चाहिँ नि ओ मेयरको पदै चाहिँ नि उडाइदिएला जस्तो छ।
किन किन
निकालिसक्यो त तपाईँको चाहिँ नि त्यो कति चाहिँ नि अब भ्रष्टाचारको चाहिँ नि नगरको पैसा कति चाहिँ नि हिनाबिना भयो भने
भ्रष्टाचार? बालेनलाई भ्रष्टाचार लागेकै हो त।
खै तपाईँको त्यसै भन्छ, अब देखेको छैन, अब भन्नु चाहिँ त्यसै भन्छ। अनि के हो के हो, धेरै चाहिँ नि अब मेयर साहबहरूले पनि यो अगाडि पछाडि के अरे उसको चाहिँ नि समर्थनहरू त्यो के भन्छ नि धेरै सल्लाहकारहरू धेरै राख्नु यो राम्रो छैन नि।
सल्लाहकार,
फेरि तपाईँ जे छ हाम्रो चाहिँ धरानको मेयरको ठिक छ, जसले जे भने छैन छैन चाहिँ यो सल्लाहकार भन्
हर्क साम्पाङको सल्लाहकार छैन नि त, किन नराखेर छ त भन्ने कुरा अब प्रश्न होला नि त जनतालाई।
जनतालाई पर्छ। सल्लाहकार भन्ने नि हामी चाहिँ श्रमदान गर्ने दिने मान्छेहरू उहाँहरू हामी नै हौँ। गर्छ यो श्रमदान गर्नेले गर्छ, हान्छ पनि।
गर्छ।
अब हेर्नुहोस्, अब यो ठाउँलाई चाहिँ नि कसैले अवरोध गर्नु पाउँदैन। मैले चाहिँ नि बोले होइन है, सब जनताले बोलेको, यो धरानको पब्लिकले चाहिँ नि भोटरले बोलेको हो यो। र चाहिँ नि हाम्रो चाहिँ नि पार्टीको साथी पनि आऊ, नबिरिसिकन त्यस्ता चाहिँ नि रिस रास राखेर चाहिँ नि केही हुनेवाला छैन। जनताहरूसँग भित्नुहुन्छ भने तपाईँहरूले यही काम गर्नुहोस्। वार्ड वार्डको चाहिँ नि साथीहरूले, वडा अध्यक्षहरूले आफ्नो आफ्नो ठाउँमा के के हुँदैछ, कसो हुँदैछ, बाढी पीडित कस्तो हुँदैछ, आफ्नो जनताहरूलाई चाहिँ भोटरहरूलाई के के त्यो अवस्थाहरू परेको छ, त्यो चाहिँ बेलैमा सचेत भएर चाहिँ नि राखिराख्नुहोस्। र अनि त्यहाँदेखि भोटरले पनि ए गर्ने रहेछ है, हामीले भोट दिएको त खेरो गएन है भन्ने हुन्छ जनता।
अनि पत्याउँछन् जनताले।
जनताले नभए चाहिँ नि लात हान्न आँटिसक्यो त। अहिले चाहिँ नि वडाको अध्यक्ष भए, वडाको सदस्यहरू भए, हाम्रो चाहिँ नि अब मेयर त चाहिँ नि हाम्रो स्वतन्त्रको भए, उपमेयर भए माओवादीको, उहाँ पनि सधैँ मान्छे हो, सच्चा मान्छे चाहिँ म लाग्छ है। हेर्नुहोस् हाम्रो चाहिँ नि उपमेयर पनि, तर कसको चाहिँ नि लाइलाइमा लाग्यो लाग्यो यो चाहिँ मलाई
सबैले यो भन्छ, यो कुरा सत्य हो त?
सत्य हो नि यो। तपाईँ
उपमेयरलाई उचालेकै हो।
ऊ चलेकै हो तपाईँको। हाम्रो चाहिँ नि
उचाल्दा किन उचालिनु त? होइन, उपमेयर केटाकेटी हो त?
हाम्रो फेरि चाहिँ नि
होइन नि त।
यो भन्ने हाम्रो चाहिँ नि यो के अरे राई शेर्पा जात भन्नेहरू चाहिँ खोइ कहाँबाट कम्पिस हुन्छ कि के पो गरिब हालिन्छ क्या भने त त्यो भरमा लागेको मात्रै। नभए हाम्रो आरएमबीका उपमेयरज्यू एकदम ठिक।
मान्छे त्यस्तो होइन, कुरा अर्काको सुन्नु, जसले पनि त्यही भन्छ त।
त्यस्तो होइन। अर्काको कुरो सुन्यो तपाईँको त्यो गर्नु हुन्थेन, तर ठिक छ, अझै पनि मौका छ, अझै पनि बिग्रिएको छैन है, उहाँलाई समर्थन गर्नेहरू छ अझै पनि।
बिग्रेको छैन। अझै पनि, अझै सुध्रिनुहोस्,
आउनुहोस्, सुध्रिनुहोस्, आउनुहोस् आउनुहोस्, हामी समर्थन गर्छौँ। ल हामी यो चाहिँ यति चाहिँ धरानको चाहिँ पब्लिकले उहाँलाई समर्थन गर्छ, चाहँदैन तपाईँ जनताले।
अझै पनि बिर्सन चाहन्न जनताले।
उहाँ भने जनजातिको छोराहरू अरू जस्तो चाहिँ होइन क्या, त्यो चाहिँ नि त्यो चाहिँ नि एउटालाई चाहिँ नि के अरे हुनु चाहिँ चित्त चाहिँ दुख्छ होला कसै कसैले, चित्त नदुखाउ साथी, यो चाहिँ कथा पनि हो, एउटा कहानी पनि हो। हाम्रो चाहिँ नि छेत्री बाहुनलाई चाहिँ एक झापड कुट्यो भने यसो गरेर हिँड्छ अरे क्या, चस्स मुटुमा चाहिँ बोकिराख्छ अरे, उसले चाहिँ नि मनमा चाहिँ राख्छ। अनि एक दिन मौका परेको बेला चाहिँ त्यसलाई चाहिँ सुताएपछि सुताएको पार्छ।
देखाउँछ।
त्यो कुरो हाम्रो उपमेयरज्यूले पनि अलिकति सचेत भएर गर्नुहोस्। यो चाहिँ नि काममा चाहिँ नि यो धराने जनताहरूले गरेको चाहिँ नि यो श्रममा पनि त्यति नराम्रो चाहिँ नि यो मेयर साहबलाई पनि त्यति साह्रो नभनौँ, तपाईँ आउनुहोस्, हामी समर्थन गर्नेवाला छौँ। सबै हाम्रो चाहिँ यहाँ धरानको पब्लिकले त्यही भनेको छ। उहाँको चाहिँ नि बोलीअनुसार, उहाँहरूको चाहिँ नि कुरो अनुसार त अब त्यो एक दुईवटा तितो मिठो त आइहाल्छ नि, आउँदैन त, आइहाल्छ नि।
त्यो समाजदारी भइहाल्छ।
उहाँ पनि हाम्रो यही धरानै भित्रको, हामी पनि धरानकै हौँ। टाढो उहाँ इन्डियाबाट आएर चाहिँ जितेको त होइन नि, यही धराने जनताले भोट दिएर जितेको हो नि त। उहाँले पनि चाहिँ बुझ्नु पऱ्यो नि, बुझेर आउनुहोस्। तपाईँलाई छौँ हामी, होइन समर्थन गर्ने छ साँच्चै तपाईँको।
अझै पनि छौँ हामी।
ल आउनुहोस्, आएपछि तपाईँको कसैले चाहिँ नि तँ म भन्ने कुरा छैन, आउनुहोस्, काम नगर्नुहोस्, अराउनुहोस् जनतालाई, यो गर्नुहोस्, यो ढुङ्गा दिनुहोस्, टिप्छौँ हामी।
हामी खुसी भएर टिप्छौँ।
बुढो 60-64 वर्ष पुग्यो आज नि, 40, 20-30 केजीको ढुङ्गा त उठाएर लगाइन्छ हौ। ए अहिले चाहिँ अब धक्काधक्की भइरहेछ। र मेयर साहब चाहिँ नि ले जति चाहिँ नि तितो पिरो अथवा उहाँहरूको भए तापनि त्यस्तो कुरो चाहिँ नि छेउ राखेर नबस्नु के, आउनुपर्छ, आउनुपर्छ। देशको लागि चाहिँ नि, धरानको लागि चाहिँ तपाईँहरू सबै आउनुहोस्, बुझ्नुहोस्।
जाग्नु पर्यो,
यो कुरोलाई चाहिँ तपाईँहरूले समाधान राखिदिनुहोस्। मैले एउटै कुरो राखेँ, अघि 20वटा वार्ड छ हाम्रो चाहिँ धरान नगरपालिकाभित्र, त्यो कुरो राखेँ मैले, जाली किनेर राख्नुहोस्, स्टोक भने।
तयार राखेर राख्नुहोस्,
यो मैले नराम्रो कुरो गरेको होइन नि। वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयरले चाहिँ नि त्यहाँ आएको बजटले चाहिँ नि सबै चाहिँ इस्टिमेट गर्ने र चाहिँ काम गर्नेलाई चाहिँ उहाँहरूले रोज दिनुपर्छ। त्यसै गर्दैन उहाँ चाहिँ नि मेन चाहिँ नि उहाँहरू चाहिँ इन्जिनियरहरू हो, के अरे काम गर्ने चाहिँ नि मिस्त्रीहरू चाहियो नि त।
मिस्त्रीहरू
एक दिन पो गर्छ त हौ समाधान भन्ने। हामी पो चाहिँ नि अब यहाँ चाहिँ नि हामी दिन्छौँ त हप्तामा चाहिँ नि एक फेरा, दुई फेरा, तिन फेरा। उहाँहरूलाई त दैनिक हुनु पऱ्यो नि त, दैनिक चाहिन्छ नि त तपाईँको मिस्त्रीहरूको त। उपमेयरको कोषमा कति छ, मेयरको कोषमा, त्यो कोषले चाहिँ सल्लाह गरेर चाहिँ नि काम गर्नेलाई दिनु पऱ्यो पैसा, तेल हाल्नु पऱ्यो डोजरलाई, टिफरलाई, ट्र्याक्टरलाई, सबैमा हालेर चाहिँ नि कहाँ कहाँ किन्नु पऱ्यो,
ट्र्याक्टरलाई, सिमेन्ट किन्नु पर्यो, जाली किन्नु पर्यो, बालुवा किन्नु पर्यो, रड किन्नु पर्यो।
त्यसै बनिँदैन। र त्यो हो कुरो। हाम्रो कुरो चाहिँ नि कुनै नराम्रो भयो भने केही प्रतिक्रिया दिनु होला साथी हो। मेरो कुरो चाहिँ नि ठिक छ, 84 आउँदैछ, तपाईँहरूले पनि धै धारणा गरेर तपाईँहरू जनताको बिचमा आउनुहोस् है। यति चाहिँ नि मेरो कुरो।
हुन्छ हुन्छ दाजु, हस्।
ल धन्यवाद हजुर।